Hey guys, namaste, good evening to you all. Welcome back to our Jay Khadka Vlogs. It's me, Yasna Chaudhary, all the way from Nepali APF Thako Devi Jugendra Bhagat School, located at Sambhunath 11 Saptari. And आज हाम्रो स्कुलमा इन्टर हाउस ड्रामा कम्पिटिसन हुन गइरहेको छ। आज हामी हजुरहरूलाई ड्रामा कम्पिटिसनको क्लिप्सहरू देखाउँछौँ। लास्टसम्म हेरिदिनु होला, मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। Bye bye, stay tune.
Respected teachers, APA personnel, and my dear students. A very good evening to all on behalf of organizing committee. We are pleased to welcome all of you in this thematic drama house-wise competition. Before proceeding further program, may I take permission from President of the program? Thank you, sir. Now, it's time to deliver speech by chief guest. So, may I request our chief guest, SI Keshav Kumar Bhujel sir, to deliver such speech.
धन्यवाद उद्घोषकज्यू। आजको यस नाटक प्रतियोगितामा उपस्थित आदरणीय गुरुवर्गहरू, विद्यार्थी भाइ बहिनीहरू र यो नाटक प्रतियोगितामा चाहिँ भाग लिने भाइ बहिनीहरू, साथै निर्णायक मण्डलज्यूहरू, आज मलाई चाहिँ प्रमुख अतिथिको ज्यूमा चाहिँ हजुरहरूले चाहिँ बोल्ने मौका दिनुभएकोमा आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो नाटक चाहिँ अब हामीले हाम्रो पालामा हामी सानो हुँदाखेरि हामीले नाटक भन्ने सुनेको मात्रै थियौँ होइन। अब अहिले चाहिँ नाटक यहाँ चाहिँ हामीले आज देख्न पाउनेछौँ। हामी पढ्दाखेरि पनि यस्ता नाटक प्रतियोगिताहरू हुन्थे। यो नाटक प्रतियोगिता चाहिँ समाजलाई चाहिँ यसले चाहिँ छर्लङ्ग देखाउने खालको हुन्छ होइन। त्यही भएर यो नाटकले चाहिँ अब गाउँघरमा पढे लेखेका नपढेका सबै मान्छेहरूलाई चाहिँ यसले चाहिँ समाजमा चाहिँ देखाउने एउटा चाहिँ सही बाटो चाहिँ नाटक हो होइन। यो नाटक प्रतियोगिताले चाहिँ समाजलाई चाहिँ राम्रो सन्देश, तपाईँहरूले देखाएको नाटकले चाहिँ राम्रो सन्देशमूलक होस् र सन्देश जाओस् है। र तपाईँहरूको चाहिँ अब यो निर्णायक मण्डलमा उपस्थित गुरुवर्गहरूले चाहिँ सही निर्णय गरिदिनु हुनेछ र नाटक प्रतियोगितामा भाग लिने भाइ बहिनीहरूले चाहिँ राम्रो नाटक प्रदर्शन गर्नुहुनेछ भन्दै मेरो यो वक्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you, sir. Now, it's time to call Stanford House, Blue House, and the house teacher is Bhupendra Yadav sir, and the topic of drama is Parivartan. Without delay, let's see their drama.
नमस्ते, म आदित्य शाह आज बुवाको पात्र निर्वाह गर्न गइरहेको छु।
नमस्ते, म मीनाक्षी शाह आज म आमाको भूमिका निर्वाह गर्न गइरहेकी छु।
नमस्ते, म गौरव कार्की आज म छोराको पात्र निर्वाह गर्न गइरहेछु।
नमस्ते, म केशिका यादव आज म छोरीको पात्र निर्वाह गर्न।
नमस्ते, म मेघा बर्लेट आज म साथीको पात्र निर्वाह गर्न गइरहेकी छु।
नमस्ते, मेरो नाम प्रिन्स कुमार खत्वे, म आज छिमेकीको पात्र निर्वाह गर्न गइरहेको छु।
नमस्ते, मेरो नाम आयुष माझी, म छिमेकीको पात्र निर्वाह गर्न गइरहेको छु।
नमस्ते, म आशुतोष विक आज म प्रशासन कर्मचारीको पात्र निर्वाह गर्न गइरहेको छु।
नमस्ते, म प्रतिभा यादव आज म प्रशासन कर्मचारीको पात्र निर्वाह गर्न गइरहेको छु।
नमस्ते, मेरो नाम प्रेरिता लेखक, विद्यार्थीको पात्र निर्वाह गर्न गइरहेको छु।
नमस्ते, मेरो नाम विपुल कोर्सेला, म आज विद्यार्थीको पात्र गर्न गइरहेको छु।
नमस्ते, म अमिन्द्र कुमार चौधरी, म आज विद्यालयको पात्र निर्वाह गर्न गइरहेको छु।
छोरी, खाना खायो?
छैन, बिहानै घरबाट हिँडेको, खै अहिलेसम्म आइपुगेको छैन।
अहिले के भयो होला यो छोरालाई? खेल्ने भन्दैमा खाना पनि खान छोडेछ कि के हो?
खाना विद्यालय जाँदा गृह कार्य नगरिकन जान्छ। के भन भने उल्टै तँलाई के भन्छ। बरु छोरा भन्दै तपाईँहरूले कुलुप ल्याउनु भएको थियो नि, अब देखाउँछ तपाईँहरूलाई।
हे भगवान, के गर्नु होला मेरो छोराको, के होला यसको भविष्य?
के भयो, किन अँध्यारो अनुहार लाएर बस्यो?
ठिकै भन्थे बुढापाकाहरूले, बाउआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि। ठिकै भनेका रहेछन्, साँच्चीकै हो।
के भयो, के एक्लै बडबडाकी भन।
के हुनु नि, मरेपछि दागबत्ती दिने त्यही छोरो भनेर एक थप्पड पनि नहानिकन हुर्काएको, अहिले त खाने खाना छोडेर टोल टोल घुमेछ। पढाइ लेखाइमा त्यसको एउटै ध्यान छैन, हाम्रो कुरा पनि मान्दैन।
त्यही त
के गर्ने होला नि अब? बुढो भने बुढेसकालको सहारा, त्यसमाथि पनि एउटा मात्र छोरो।
हो, तपाईँहरूको त्यही सोचले गर्दा भाइ बिग्रेको, बुझ्नुभयो नि?
अँ, हामीले नै गर्दा हो नि, सबै बिग्रेको दोष हामीले नै दिएन।
नमस्ते आमा, नमस्ते बुवा।
नमस्ते।
खै केसिका कहाँ गई छे?
खै अघिसम्म त यही थिए, खै कहाँ गई त्यो केटी?
ओहो मेघा, खबरै नगरिकन आयो त।
होइन, तिम्रो घर आउनलाई पनि खबर गर्नुपर्छ र।
होइन, आउन बस न।
आमा हौ, ढोका खोल्नु न।
होइन, के हो तेरो यो हालत? कहाँ गएको थिइस् यस्तो त?
खेल्न गएको थिएँ साथीहरूसँग।
खेल्न गएको थियो अरे? अनि के चाहिँ के हो यस्तो हालत चाहिँ? अनि फाइट खेल्यो अरे?
फाइट खेलेँ।
कोसँग त फाइट खेलिस्?
अगाडि गाउँको 4-5 जना थिए, म एक्लै, त्यही पनि हानिदिएँ।
ए सुन्नुहोस् न, हेर्नु न छोरोको के यस्तो हालत?
स्याबास छोरो स्याबास, कति राम्रो काम गरेछस् कि त। नसक्ने भयो यो केटोसँग, पापै गरेछु यस्तो केटो जन्माएर। म गएँ।
लु लु जा जा, छिटो नुहाएर आइज।
केसिका, तिमीलाई थाहा छ, मेरो भाइ पनि यस्तै बिग्रिएर मम्मी बाबाले एपिएफ स्कुलमा हालिदिनु भएको नि, अहिले त पुरै सुध्रेछ।
होइन, के गर्नु, पढ्न लेख्न जान्ने बुझ्ने नै छ, तर साथी सङ्गतले गर्दा पुरै बिग्रियो। बरु भयो भने त्यही एपिएफ स्कुलमा लगेर भाइलाई हालिदिनु पर्छ।
त्यस विद्यालयको शैक्षिक सत्रको अन्त्यमा भर्ना लिँदो रहेछ नि। तिमी पनि भाइलाई इन्ट्रान्स दिन लगाउ न, भइहाल्छ नि।
पढ्न लेख्न जान्ने बुझ्ने नै छ, नाम त त्यसै पनि निकालिहाल्छ नि।
पढाइ लेखाइमा राम्रो छ भने तयारी गराउ, भइहाल्छ।
ए हुन्छ।
ल त म गएँ है केसिका।
ए मेघा, पर्ख पर्ख, एउटा कुरा सुन त, फर्म खुलेको चाहिँ कसरी थाहा पाउने नि?
त्यस विद्यालयको फेसबुक पेजमा गएर हेर, अथवा त्यसले पनि भएन भने म तिमीलाई खबर गरौँला नि।
ए हुन्छ, खबर चाहिँ गर ल।
ल ल, म गएँ है, बाई।
ल ल ल, बाई। लिनुहोस् आमा पानी।
अनि भाइ खै त?
खै त्यहाँ ढोका थुनेर मोबाइल चलाउँदै बसिरहेको छ नि।
हे भगवान, के गर्नु यो केटाको?
ए आमा, बरु एउटा कुरा सुन्नुहोस् न।
अँ भन न।
समूह नाथेगारा सप्तरी जिल्लामा पर्ने लहर्निया भन्ने ठाउँमा एपिएफ स्कुल छ, बरु भाइलाई लगेर त्यहीँ हालिदिउँ न।
होइन, तँलाई चाहिँ फेरि यो कुरा कसले भन्यो?
मेरो साथी मेघाले भने नि।
लु नि त, हस् भयो भने एकपल्ट तेरो बाउसँग कुरा गर्नुपर्छ नि।
हुन्छ।
छोरी साह्रै भोक लाग्यो नै, खाना के बनाएको छौ? खाना ल्याउ न त।
हुन्छ, ल्याएँ बाबा।
लिनुहोस् हजुर, बस्नुहोस् यसमा।
लिनुहोस् बाबा, खाजा खानुहोस्।
सुन्नुहोस् न, हाम्रो छोरा त पुरै बिग्रिसक्यो। आजकल त पढ्ने लेख्ने पनि त्यसको केही छैन, टोल टोल घुम्ने मात्रै छ त्यसको। खै छोरीले भन्दा थिए, खै कुन एपिएफ
त त्यो स्कुल?
समूह नातेगारा सप्तरी जिल्लामा पर्ने लहनिया भन्ने ठाउँमा छ नि।
बुझ न त, यता हाल्ने भए बानी व्यवहार पनि सुध्रिन्थ्यो, मोबाइलबाट पनि टाढा हुन्थ्यो।
ए हुन्छ, म आफ्नो साथी मेघालाई सोध्छु नि।
हेलो,
मेघा, सन्चै छौ?
म सन्चै छु। केसिका, अस्ति तिमीले त्यो भाइको बारेमा कुरा गरेको थियौ नि।
हजुर, के भयो त नि भन न।
फर्म खुलिसकेको छ, भाइलाई फर्म भर्न लगाउ न।
फर्म चाहिँ कसरी भर्ने नि?
त्यो त अनलाइनबाट मिलिहाल्छ नि।
मलाई त अनलाइनको त्यति साह्रो आइडिया छैन, बरु मलाई सहयोग गर न।
हुन्छ, तिमी भाइको सबै डकुमेन्ट लिएर मेरोमा आऊ न, भइहाल्छ नि।
ए हुन्छ, म आउँछु ल।
ल बाई।
ल बाई।
परीक्षाको नतिजा प्रकाशन हुन्छ। नाम निस्किएपछि खुसी हुँदै छोरा छिमेकी ठुलाबा र काका गफ गरिरहेका ठाउँमा पुग्छ।
काका, मेरो त एपिएफ स्कुलमा नाम निस्क्यो। ठुलोबा, म त एपिएफ स्कुलमा पढ्ने, कतिजनाले नाम ल्याएको थिएँ, मेरो त नाम निस्क्यो।
यहाँ पढेर के के नापिस अब एपिएफ स्कुलमा।
यहाँ जस्तो पढा लिएर हिँड्न पाउलास् नि। यो चार गाउँ घुमेर खाने बानी भएको त 2-3 दिनमै भागेर आउँछ।
हो त नि।
जा जा, तँ जस्ता जस्ता बिरालोका झन् त।
अब हेर्नु होला नि तपाईँहरू, म कस्तो परिवर्तन भएर देखाउँछु।
हेरौँ ला कस्तो परिवर्तन भएर आउँछस् त।
अनि कति दिन कति महिना महिनामा आउने विचार राख्नु?
खोइ त्यो त उतै गएर बुझौँला नि।
ल अन्त बुझेपछि भन्नु।
हस् ल छोरो जाम, पछि आउन ढिलो हुन्छ मलाई।
तपाईँ कति कक्षाको लागि इन्ट्रान्स दिएको?
कक्षा 5 का लागि।
ल ल हजुर, हामी सबै तपाईँको छोरोको प्रक्रिया पुरा गरिदियौँ। अब तपाईँ आफ्नो बाबुलाई छोडेर जान सक्नुहुन्छ।
छोरो चाहिँ कता बस्छ नि त फेरि?
बाबुहरू नानी यता आउनु त।
Hello, my name is Nipun Parsela.
Hello, my name is Begin Sale.
Miss Gaurav Karki.
ल ल, तपाईँहरूको परिचय भइसक्यो। अब तपाईँको न्यु साथी, अब उहाँको कक्षा होस्टेल लिएर जानु है। उहाँको बेड नम्बर 4 हो।
बाई छोरो।
परिवारको जस्तै माया दिएर विद्यालयले गराउने दैनिक गतिविधिसँगै अभ्यस्त गराउनुहुन्छ। छोरामा दिन प्रतिदिन सकारात्मक परिवर्तन आउँदै जान्छ। ऊ पढाइ सँगसँगै विद्यालयको हरेक क्रियाकलापमा सक्रिय सहभागिता जनाई राम्रो नतिजा ल्याउन सफल हुन्छ। यसरी नै 3 महिना बित्दा विद्यालयले वर्ष दिनको छुट्टी दिन्छ।
नमस्ते बुवा, ढोकधरे।
भाग्यमानी भएस्।
नमस्ते आमा, ढोकधरे।
भाग्यमानी भए। अनि के छ त खबर छोरो?
ठिकै छ।
अनि होस्टेलमा त्यहाँ सबै ठिक छ नि?
ठिकै छ।
सबैले त्यहाँ माया गर्नुहुन्छ?
माया गर्नुहुन्छ, घर जस्तै छ।
के हो र? त्यसो भए जाउँ त अब खाना खान, भोक लाग्यो होला तँलाई।
हुन्छ।
केटो आज होस्टेलबाट आएछ भने जस्ता खबर सुने, आएछ त।
नमस्ते ठुलोबा, सन्चै हुनुहुन्छ?
सन्चै।
केटो त गोरो भएर आएको छ त।
नमस्ते काका, सन्चै हुनुहुन्छ?
हामी त खाना खान हिँडेको थियौँ, तपाईँहरू पनि आउनुभयो। तपाईँहरूले खाना खानुभयो त?
ए खानु न, हामी पनि खायो।
केटो कस्तो भएर आएको छ हेर्न आएको छु त, होस्टेलमा कस्तो परिवर्तन भएर आएको छ।
केटो त संस्कारी भएर आएको छ, अब तपाईँको चिन्ता पनि हट्यो।
त्यही त, छोरो बिग्रेला भनेर तनाव थियो, तर के गर्नु, एपिएफ स्कुलमा हालेको त बिग्रेको छोरो पनि सुध्रेछ।
ओ, यो सबै एपिएफ स्कुलकै then हो नि त। साँच्चीकै।
भने जस्तै रहेछ नि त एपिएफ स्कुल। धन्यवाद।
धन्यवाद नेपाल एपिएफ स्कुल टिमलाई। यदि तपाईँहरू पनि आफ्नो नानी बाबुको लागि असल शिक्षा र संस्कार सहितको शिक्षाको खोजीमा हुनुहुन्छ भने नेपाल एपिएफ स्कुलमा एकचोटि आएर भ्रमण गर्नुहोला। हस्त धन्यवाद।
तिमीहरूको भिजिट म गर्छु ल।
Wow. May I request everyone to give big round of applause for Blue House, Stanford House. The title of drama was Parivartan and the house teacher name is Divas Chaudhary sir. Topic of the drama is Pyaro Janmabhumi. So the stage is for Greenhouse, Stanford House.
विशिष्ट अतिथिज्यू तथा अन्य अतिथिज्यूहरूलाई म कक्षा 8को छात्र युवराज थापाको तर्फबाट न्यानो अभिवादन। आज म यस नाटकमा नेरेटरको भूमिका निर्वाह गर्न गइरहेको छु। छिमेकीले विदेश गएर छोटो समयमा धेरै धन कमाए भनेर आफ्नो छोरालाई पनि धन कमाउन विदेश पठाउने र धन कमाउन जाने नेपालीहरूको पीडालाई आफ्नो अभिनयका माध्यमबाट प्रस्तुत गर्न आउनुहुँदैछ हार्वर्ड हाउसका विद्यार्थीहरू।
म खड्याल, म कक्षा 4मा पढ्छु। म आज सानो छोराको रोल निर्वाह गर्न गइरहेको छु। नमस्ते, मेरो नाम विराट नायक हो। म कक्षा 5मा पढ्छु। म आज सानो छोराको साथीको रोल निर्वाह गर्न गइरहेको छु।
नमस्ते, मेरो नाम नियति अधिकारी हो। म कक्षा 5मा पढ्छु। म सानी छोरीको रोल निर्वाह गर्न गइरहेकी छु।
नमस्ते, मेरो नाम प्रेक्षा बगाले हो। म कक्षा 8मा पढ्छु। आज म विदेशी छोरीको रोल निर्वाह गर्न गइरहेकी छु।
नमस्ते, मेरो नाम सत्य मण्डल हो। म कक्षा 6मा पढ्छु र म आज छोराको साथीको पात्र निर्वाह गर्न गइरहेको छु।
नमस्ते, मेरो नाम विवेक कुमार यादव हो। आज म कक्षा 9मा पढ्छु। आज म विदेशी साहुको रोल गर्न गइरहेको छु।
नमस्ते, मेरो नाम हेमन्त मण्डल हो। आज म नेपाली साहुको रोल निर्वाह गर्न गइरहेको छु।
नमस्ते, म जानकी कक्षा 7की छात्री। म चियाबालीको भूमिका निर्वाह गर्न गइरहेको छु। नमस्कार, म सेलिना श्रेष्ठ, म कक्षा 8मा पढ्छु र आज चाहिँ म विदेशी साहुनीको भूमिका निर्वाह गर्न गइरहेको छु।
नमस्ते, मेरो नाम शिव शाह हो। म कक्षा 8मा पढ्छु र म आज विदेशी साहुको रोल निर्वाह गर्न गइरहेको छु। धन्यवाद।
नमस्ते, मेरो नाम आयुष पासवान हो। म कक्षा 7मा अध्ययनरत छु। आजको यस नाटकमा म विदेशी साथीको पात्र निर्वाह गर्न गइरहेको छु।
नमस्ते सबैजनालाई, म चिन्तामणि मण्डल कक्षा 9बाट म आज जेठो छोराको भूमिका निर्वाह गर्न गइरहेको छु।
नमस्ते, म आरुषि यादव र म आमाको पात्र निर्वाह गर्न गइरहेकी छु।
नमस्ते, मेरो नाम विजेन्द्र यादव, म कक्षा 9मा पढ्छु। आज म बुवाको साथीको रोल निर्वाह गर्न गइरहेको छु।
नमस्ते, म खगेन्द्र चौधरी, म आज बुवाको रोल निर्वाह गर्न गइरहेको छु।
रामलाल र हरिलाल।
ओहो रामलाल, ओ हरिलाल, के छ आज त बहुत चिसो छ रे।
बिहान पानी परेको छ नि।
ए त्यसो भए त चिसो छ नि। जाउँ न त तातो तातो चिया खाम।
सोनी, 2 कप चिया।
पानी परेछ, खेतीपाती राम्रै होला नि?
राम्रै छ, ठिकै छ।
ए रामलाल, ऊ पल्लो घरको साइले काकाको छोरा विदेश गएर टन्नै पैसा कमाएछ। झन् त त्यसमा जग्गा जमिन जोडिरहेछ, अझै त घर बनाइरहेछ।
ल ल चिया खाम। कसरी पठायो त त्यसले विदेश?
साहु काकासँग ऋण लिएर पठाएको हो नि, हामी जस्तै स्थिति थियो। त्यहीमा उहाँको छोराले 6 महिनामा साहु काकाको ऋण तिरेर घरमा 50-50 हजार थालेछ। त्यहीमा साहु काकाले 3 लाखको बाइक किनेर चढ्न थाल्नु भएको छ। हे रामलाल, तेरो छोरा पनि ठुलो भएछ, यस्तै गाउँघरमा डुली बसिरहेछ, बरु आफ्नो छोराले विदेश पठा।
कसरी पठाउने त विदेश?
मैले साहुबासँग ऋण माग्यो भने मलाई पिटिक्कैमा दिनुहुन्छ, तर उहाँले सैकडा 5 रुपियाँ ब्याज लिनुहुन्छ। पठाउँछस् भने भन।
ठिकै छ, म घर सल्लाह गर्छु।
ल हुन्छ, म लागेँ।
ल ल।
कता लखर लखर हिँड्नुभएको? खाना खानु पर्दैन?
यही साथी रामलालसँग भेटेर आएको। उसले भनेछ, सुनेछु हाम्रो पल्लो घरका साइले काकाको छोरा विदेश गएर टन्नै पैसा कमाउँदो रहेछ नि। झन् त जग्गा जमिन जोडिसके, ठुला ठुला महल बनाइसके। हाम्रो छोरा पनि अब ठुलो भइसक्यो, हामी पनि विदेश पठाइदिउँ न छोरालाई।
पठाउन त पठाउँथ्यौँ नि, तर के गर्ने, हामीसँग त्यति पैसा पनि छैन।
पैसाको टेन्सन नलिउ न साथी, हरिलालले भनेछ म साहुसँग ऋणको कुरा गरिदिन्छु।
त्यस्तो हो भने पठाउनु न, हाम्रो अवस्था पनि त्यस्तै छ, छोरा पनि घरमा बेरोजगार बसिरहेछ, के गर्ने छोरो?
अब के गर्ने होला, जानु त पर्यो, पैसा नकमाइकन पनि हुँदैन।
ल त म त्यसो भए ऋणको कुरा गर्न गएँ।
यता खाना खान जाउँ न।
होइन ठिक छ, भरे आएर खाउला नि।
हस्।
घरमा ऋणको कुरा गर्न जान्छन्।
ओहो हरिलाल,
ओ रामलाल, कुरा मिलेछ?
अँ मिलेछ,
ल न साहु काम जाम।
जाऊँ ल।
ओहो साहुजी नमस्ते।
नमस्ते नमस्ते।
साहुजी, मैले भनेको थिएँ नि रामलालको बारेमा।
के हो साउजी?
ए
छोरालाई विदेश पठाउने विचारमा छौ नि?
हजुर साहुजी,
कति रुपियाँ चाहियो?
यसो 2 लाख भए हुन्थ्यो साहुजी।
2 लाख।
एकरा 10 रुपियाँ ब्याज लाग्छ।
साहुजी त्यसो नभनिदिनु साहुजी, आफ्नै मान्छे हो, बेला बेलामा काम पनि गरिदिन्छ, महिना पछि ऋण तिर्छ साहुजी।
ल ल ठिकै छ, एकरा 5 रुपियाँ ब्याज लाग्छ।
हुन्छ साहुजी,
भोलि छोराको लाल पूर्जा लिएर आउने ल।
हुन्छ साहुजी।
भोलि बिहानै छोरालाई लाल पूर्जा लिएर गइहाल्ने साहुजी।
Hey, you Nepali, do you work properly?
Mom, he's Nepalese. Where is Nepal?
I don't know about it. Let's go.
This Nepali is doing his work properly or not?
No, he's not doing his work properly.
Yes, father, he is not doing his work properly. In front of you, he is being too much innocent, but he is not.
ए नेपाली, तिमी काम गर्दैन। मेरो वाइफले भन्दैछ तिमी काम गर्दैन, मैले तिमीलाई कसरी तिम्रो स्यालेरी दिने?
म राम्रो काम गर्छु मालिक।
ल ल जाऊ जाऊ।
आज धेरै काम गर्यो, आज साह्रै गल्यो। अब साउनीलाई भनेर सुत्न जानु पर्यो। साउनी म्याम, म सुत्न जाऊँ?
What he's telling?
He is telling that he wants to go for sleeping.
Okay, go.
चिया भन्नुभएको होला, र चिया पकाएर आउनु।
Is this coffee? What is this?
You don't know how to make coffee? Go.
के भन्नुभएको होला, म त इङ्ग्लिस बुझ्दै बुझ्दिनँ। लाग्छ राम्रै भन्नुभएको होला। ओ मैले राम्रो पकाएँ, राम्रो पकाएँ।
What? Money? The whole work of home had done by me, and you are telling me to give him money? No, I will not give. Have you understand?
Yes, father, the whole work of home has done by my mother, not by him.
Full month work, we should have to provide him his money. Okay, I give him. Nepali, come here, come here. Take your money. Congratulations.
16,000 मात्र 16,000, यसले के हुन्छ र? आज साह्रै गलियो काम गर्दै गर्दै। आम्मामा,
आज त साह्रै खुसी देख्दछु, के भयो र स्यालेरी मिल्यो?
हजुर साह्रै मिल्यो, तर मात्र 16,000।
16,000? यो त नेपालमा पनि मात्र 16,000 हुन्छ। तिमी यता आफ्नो लागि राख्छौ कि घरमा पठाउँछौ?
धेरै समस्या छ, के गरौँ? फर्की आफ्नै देश फर्केर फेरि स्वरोजगार गर्न पायो भने राम्रो हुन्थ्यो। बरु अब म आफ्नै देश फर्किन्छु र स्वरोजगार गर्छु।
ल तिमी जान चाहन्छौ भने जाऊ, उतै बसेर राम्ररी काम गर।
फर्किन्छ।
फर्के कस्तो हुन्छ त भाइहरू?
ठिकै छ छोरा,
बुवा विदेशमा त काम गर्न साह्रै गाह्रो रहेछ नि फेरि। 2 महिनाको काममा मात्रै 16,000 स्यालेरी पाएँ। अब यसले म हजुरलाई दिनु कि आफू राख्नु कि के गर्नु?
के गर्न होला अब त?
बरु अब आफ्नै देशमा स्वरोजगार गरे पाए भने हुन्थ्यो, त बाहिर म मिलेर एउटा पसल खोले पनि हुन्थ्यो।
हुन्छ त्यसो भए।
ल हुन्छ, हस् त्यही गरौँ।
ज्ञान, सिप, श्रम आफ्नै देशमा खन्याउ, अरूको लाख भन्दा आमाको काख नै प्यारो हुन्छ भन्ने सन्देश प्रवाह गरेर गइसक्नु भएको छ हार्वर्ड हाउस।